बाबाआमामा एकदमै यो दिवाकालीन नमस्कार। म नवीन श्रेष्ठ, दाइको र मेरो घर सँगसँगै हो र म यहीँ रामबजार तपाईँहरूकै सिमेक कलेजमा पढेको स्टुडेन्ट पनि हो। हामीले रामबजार यहाँनिर कालिका माविमा पढिरहँदाखेरिमा विद्यालय खाजा अभियान लगायत विभिन्न सामाजिक कामहरू गरिरहेका थियौँ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा तपाईँका धेरै बाबु नानीहरू विदेश हुनुहुन्छ, सँगसँगै यहीँ बस्नुहुन्छ भने पनि पक्कै न पक्कै केही न केही काम गर्नुभएको छ, देशको अवस्थाको बारेमा पक्कै बुझ्नु भएको छ र हामी मात्रै होइन, यो चुनावी दौडमा धेरै पार्टीका व्यक्तिहरू पनि हिँडिरहनु भएको छ, स्वतन्त्रमा पनि धेरै व्यक्तिहरू आइरहनु भएको छ। अहिलेको समयमा हामीले सक्षम, योग्य, युवा र भिजन भएको व्यक्तिलाई मात्रै भोट हालेर अगाडि बढाउनु पर्ने अवस्था छ, किनभने हामीले पछिल्ला चरणका पछिल्ला जुन वर्षहरूमा पनि धेरै कुराहरू जानकारी पाइसकेका छौँ। त्यो हिसाबले पनि अलिकता सक्षम, अलिकता योग्य, अलिकता युवा अनि भिजन भएको व्यक्तिलाई मात्रै हाम्रो अमूल्य मत दिन सक्नुपर्छ। त्यसैले पनि हामी अनुरोध गर्न आएका हौँ। अघिल्ला दिनहरूमा पनि हामी भनौँ माइकिङ गरेर घर घरमा हिँडिरहेका थियौँ, तर एकमुष्ट रूपमा तपाईँहरूलाई भेटेर यसरी जानकारी गराउन पाउनु पनि एउटा अभाग्य हो। त्यसमा हाम्रो अध्यक्ष ज्यू सँगसँगै हाम्रो दिज्यूले सहयोग गरिदिनु भयो लगायत तपाईँहरू जति पनि हुनुहुन्छ हामी हार्दिक अनुरोध गर्दछौँ। लौरो चुनाव चिन्ह हो, चुनाव चिन्ह र तपाईँले मत हाल्ने बेलामा एउटा के चाहिँ सोचिदिनु पर्यो भने मैले मत हालिरहँदाखेरिमा, भोट दिइरहँदाखेरिमा सक्षम व्यक्तिलाई हामीले हालेका छौँ कि छैनौँ है। निरन्तर एकजना व्यक्ति दोहोरिएर देश विकासका कुरा, परिवर्तनका कुराहरू नभइरहँदाखेरिमा अब हामीले अर्को एउटा सुअवसर युवालाई दिन सक्नुपर्छ, सक्षम नेतृत्वलाई दिन सक्नुपर्छ र योग्य व्यक्तिलाई मात्रै अगाडि बढाउनुपर्छ। हामीले निरन्तर घर दैलोमा पनि भनिरहेका छौँ, हामीलाई भोट दिनुहोस् नदिनुहोस् त्यो तपाईँहरूको इच्छाको कुरा हो, तर त्यहाँ मतपेटिकामा मत पुग्नुभन्दा अगाडि तपाईँले छाप हाल्ने बेलामा सक्षम, योग्य र इमान्दार अनि भिजन भएको व्यक्तिलाई मात्रै तपाईँले भोट हालेर जिताउन आवश्यक छ। र मतदाता शिक्षाका कुराहरू अन्य धेरै कुराहरूमा अलिक कमी पनि छ होइन। मत हाल्ने कुरा, मत बदल नगरिकन तपाईँले हाल्न सक्नुपर्छ। जस्तै लौरो चुनाव चिन्हमा हाल्नुहुन्छ भने रत नपत्तिनी गरेर एक ठाउँमा ट्याक्क मत हालिसकेपछि पल्ट्याउने कुराहरूदेखि लिएर धेरै कुराहरू छन्, त्यो तपाईँले सोध्न पनि सक्नुहुन्छ। सँगसँगै हामी यसरी आइरहँदाखेरिमा तपाईँलाई कुनै जिज्ञासा लागिरहेको छ भने होइन, हाम्रो दाईको बारेमा अन्य कुराहरू जानकारी लिन आवश्यक छ भने अथवा अन्य केही कुराहरू छन् भने पनि तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। हामी तपाईँकै गाउँठाउँमा हुर्किएका छोराहरू हौँ, सक्षम योग्य व्यक्ति हुनुहुन्छ र हामी प्रमोसन गर्ने हिसाबले, जानकारी दिने हिसाबले हरेक दिन बिहान 7 बजीबाट 11 बजीसम्म हिँडिरहेका हुन्छौँ, खाना खान्छौँ, फेरि 11 1-2 बजेबाट फेरि 4-5 बजीसम्म हिँड्छौँ, बेलुकाको समयमा हिँडिरहेका छौँ। हामीसँग कुनै त्यस्ता संयन्त्र छैनन्, हामीसँग त्यस्ता कुनै बजेटहरू छैनन् जसलाई छुट्याएर भनौँ न खाना खुवाउनलाई अथवा अन्य धेरै डोनेसन गर्नलाई अहिले हामीसँग केही पनि छैन। मात्र हामी देश निर्माण गर्नुपर्छ, हाम्रा ठाउँहरू, हाम्रा क्षेत्रहरू सही रूपमा विकास गर्नुपर्छ र त्यसको लागि सक्षम, योग्य र भिजन भएको व्यक्ति मात्रै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले एकदमै बेस्ट क्यान्डिडेट, सक्षम व्यक्ति चुनेका छौँ। अगाडि उहाँले भन्नुभएको छ सिङ्गापुर जस्तो व्यवस्थित विकसित देशमा बस्न छोडेर आफ्नो देश बनाउनुपर्छ, यहीँ व्यवसाय गर्छु भनेर आउनुभएको हाम्रो महेश श्रेष्ठ दाजु हुनुहुन्छ। उहाँको तर्फबाट सँगसँगै हामी जति पनि आबद्ध छौँ र तपाईँहरूको पनि भनौँ न आफ्नो एउटा चाहिँ योग्य व्यक्तिलाई मत दिनुपर्छ भन्ने हिसाबले मत परिवर्तन नगरिकन अथवा योग्य व्यक्तिलाई अगाडि नबढाएसम्म देश विकासका कुरा, परिवर्तनका कुराहरू सम्भव हुँदैनन्। हामी पनि तपाईँकै एजमा आइपुग्नुपर्छ। त्यो एजमा आइपुग्दाखेरिमा देशलाई एउटा समृद्ध, एउटा विकसित देश बनाउन पाइयो भने अथवा तपाईँ यो उमेरमा भइरहँदाखेरिमा पनि 1-2 वर्षमै हामीले 4-5 वर्षमै कायापलट गर्न सक्छौँ। जापान विकसित छ, अमेरिका विकसित छ, तपाईँका छोराहरू विदेश हुनुहुन्छ, उहाँ विकसित छ, तर यहाँ किन अविकसित छ
पार्टी होइन भयो, यो चाहिँ के अरे लौरो चुनाव चिन्ह हो।
हो त के?
भनिरहँदाखेरिमा यहाँका सक्षम नेतृत्व नभएर हो, सही व्यक्ति नेतृत्वमा नपुगेको भएर हो।
जस्तो के अरे बालेन शाह थियो नि, स्वतन्त्र थियो नि, त्यही जस्तो उहाँ पनि त्यही अनुसारले आउनुभएको हो, लौरो चिन्ह लिएर।
त्यसैले पनि हामीले ती व्यक्तिहरूलाई अथवा भनौँ न विभिन्न पार्टीगत व्यक्तिहरूलाई हामीले गाली गर्ने, दोषारोपण गर्ने भन्दा पनि हामीले सक्षम व्यक्तिलाई
अनुभव पब्लिकले कसरी गर्ने त? मैले यस्तो पनि थाहा पाएँ। अनुभव पब्लिकले कसरी गर्ने?
हजुर।
अगाडि बढायौँ भने अटोमेटिक रूपमा काम हुन्छ र काम गर्न सक्छौँ भन्ने अठोटका साथ अगाडि बढेका छौँ।
पब्लिकले कसरी गर्ने अनुभव? अनुभव भने यो पार्टी हो, हाम्रो उसमा हो, हामीले यो गर्छौँ भनेर दिने हो।
तपाईँहरू सम्पूर्णमा हार्दिक सम्मानसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
होइन, यो त व्यक्तिगत हो नि त, यो व्यक्ति हो यो चाहिँ।
कुनै प्रश्न छ? कुनै प्रश्न छन् तपाईँलाई सोध्न मन लागिरहेको छ भने सोध्न सक्नुहुन्छ। हामी तपाईँकै छोराको एजका हौँ, छोरा हौँ, तपाईँले सोध्न सक्नुहुन्छ।
व्यक्तिगत हो।
हामी निष्फिक्र रूपले हामी तपाईँलाई तपाईँले सोध्न चाहनुभएको प्रश्नहरू केही छन् भने भनिदिनु होला, हामी उत्तर दिन्छौँ। र आजको यो समय जुटाइदिनु हुने पनि सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो बाबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, कति धेरै व्यक्तिहरूलाई मैले चिन्छु तर कति धेरै व्यक्तिलाई चिन्दिनँ। म अमरसिंह चोकमा व्यवसाय गर्छु, यो फ्लेक्स प्रिन्टिङका कामहरू गर्छौँ, हामीले अनलाइन सम्बन्धी कामहरू गर्छौँ। अमरसिंह चोकमै हो, म यहीँ पढेको स्टुडेन्ट हो। सँगसँगै हामी वडा नम्बर 13 सँगै बस्छौँ, हामी दाजुभाइ नै हौँ एक हिसाबले। दाइसँग सक्षम व्यक्ति हुनुभएको भएर हामी सपोर्ट गर्न हिँडिरहेका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो छोराछोरीलाई सँगसँगै तपाईँ आफै भोट हाल्न जाँदाखेरिमा अथवा तपाईँका सर्कललाई पनि लौरो चुनाव चिन्ह सक्षम व्यक्ति उठ्नु भएको छ, क्षेत्र नम्बर 1 मा हो, तपाईँहरू सम्पूर्णले भोट हाल्न पाउनुहुन्छ। सँगसँगै भोट हाल्नलाई अरूलाई पनि मोटिभेट गर्न सक्नुहुन्छ।
धन्यवाद गर्न चाहन्छु।